ल्याम्बोर्गिनी जस्तो महँगो गाडीको विज्ञापन कहिले पनि टिभीमा गरिँदैन, किनकि उनीहरूलाई यो कुरा थाहा छ कि जसको हैसियत त्यो गाडी किन्ने छ त्यो मान्छेले आफ्नो समय टिभी हेरेर बिताइरहेको हुँदैन। त्यसैले मित्र, यदि जीवनमा केही गर्नु छ, केही बन्नु छ भने आफ्नो काममा ध्यान लगाउनु। यदि जिन्दगीमा केही पनि पर्फेक्ट छैन भने के भयो, तपाईँ आफैले हिम्मत गरेर त्यसलाई पर्फेक्ट बनाउनु। जिन्दगीमा केही गरेर देखाउनु छ भने केही यस्तो गर्नुहोस् कि जसले आज तपाईँलाई पागल भनिरहेको छ नि, भोलि त्यही मान्छेले तपाईँलाई सर भनेर बोलाओस्। अरे केही बन्नु छ भने समुद्र बन्नुहोस्, मान्छेको पसिना छुटोस् तपाईँको औकात नाप्दा नाप्दै। याद राख्नु मित्र, यदि तपाईँले 1 रुपियाँ कमाउन सक्नुहुन्छ भने 1 करोड रुपियाँ पनि कमाउन सक्नुहुन्छ। जरुरत छ त आफूलाई चिन्नुको, आफूलाई बुझ्नुको। यदि जिन्दगीमा समस्या आएको छ भने त्यो समस्याको समाधान खोज्नु। त्यही समस्यालाई बारम्बार सोचेर केही पनि मिल्दैन र केही पनि फाइदा हुँदैन। हेर्नुहोस् मित्र, जे हुन्छ राम्रोको लागि नै हुन्छ। तपाईँलाई अहिले केही कुराहरू नराम्रो लाग्न सक्छ होला, तर समय आएपछि तपाईँलाई थाहा हुन्छ कि अस्ति जे भएको थियो त्यो राम्रोको लागि नै भएको थियो। र कहिले पनि आफ्नो महँगो समयलाई बर्बाद नगर्नु। आज तपाईँको हातमा एउटा स्मार्टफोन छ जसको प्रयोग गरेर तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, तर मान्छेले खालि सोसल मिडियाहरू चलाएर आफ्नो समय बर्बाद गर्छन् र पछि गएर यो भन्छन् कि मसँग त समय नै थिएन। हेर्नुहोस् मित्र, समय सबैसँग बराबर छ। मसँग पनि त्यही समय छ, तपाईँसँग पनि त्यही समय छ र यो दुनियाँका करोडौँ मानिसहरूसँग पनि त्यही समय छ। सबैसँग 24 घण्टा नै छ, तर अब तपाईँमा भर पर्छ कि तपाईँले यो समयको कसरी सदुपयोग गर्नुहुन्छ। मित्रहरू, आफ्नो एक सेकेन्ड पनि खर्च नगरी आफ्नो लक्ष्यको लागि काम गर्नु, किनकि जति तपाईँ सोच्नुहुन्छ नि त्योभन्दा पनि धेरै छिटो यो दुनियाँ अगाडि बढिरहेको छ। सपना एउटा देख्नुहुन्छ भने समस्या हजारौँ आउँछन्, तर त्यो गन्तव्य धेरै सुन्दर हुन्छ जब तपाईँको सफलताले हल्ला मचाउँछ। त्यसैले मित्र, जिन्दगीमा सबै कुरा छोडिदिनु, तर मेहनत गर्न कहिले पनि नछोड्नु, किनकि देखेको सपना सपना नै रहिरहन्छ यदि तपाईँ हामीले त्यसलाई पाउनको लागि मेहनत गर्दैनौँ भने। जिन्दगीमा कहिले पनि मान्छेको कुरा सुनेर दुखी नहुनु, किनकि यदि तपाईँले मान्छेको कुरा सुनेर दुखी हुनुहुन्छ भने तपाईँ जिन्दगीमा रुँदै बस्नुहुन्छ। किनकि हेर्नुहोस् मित्र, यहाँ जो जस्तो छ नि त्यसले तपाईँलाई त्यस्तै देख्छ र त्यस्तै सोध्छ। जहाँ तपाईँको कदर छैन त्यहाँ कहिले पनि नजानु मित्र। जुन खाने कुरा पच्दैन त्यो कहिले पनि नखानु मित्र। एकपटक सत्य कुरा भन्दा पनि कसैले पत्याउँदैन भने उसलाई फेरि मनाउन नखोज्नु मित्र। मौसम जस्तो बदलिने साथी कहिले पनि नबनाउनु। र यो समस्या भनेको जिन्दगीको एउटा टुक्रा हो, त्यसैले यसलाई लडेर अघि बढ्नु, रुएर होइन, चिन्ता लिएर होइन। जिन्दगीको हात हुँदैन, तर कहिलेकाहीँ यस्तो थप्पड मार्छ कि जिन्दगीभर याद रहन्छ। त्यसैले मित्र, समय हुनुन्जेल मेहनत गर्नुहोस्, कसैको पछाडि नभाग्नु। र भिडियोको अन्तिममा म के भन्न चाहन्छु भने, कमजोर मानिसहरू भन्छन् एउटै मात्र जिन्दगी छ र के मेहनत गर्नु र मेहनत गरेर आखिर के चाहिँ हुन्छ। जबकि शक्तिशाली मानिसहरू भन्छन् एउटै मात्र जिन्दगी मिलेको छ र यो जिन्दगीमा केही गरेर मरौँ न। त्यसैले मित्र, तपाईँ के भन्न चाहनुहुन्छ, कमजोर या शक्तिशाली, कृपया कमेन्ट गर्नुहोला। नबिर्सी कमेन्ट गर्नुहोला, जसले गर्दा मलाई यो कुरा थाहा हुनेछ कि कतिजनाले मेरो यो भिडियो पुरा हेर्नुभयो। यदि तपाईँहरू यस्तै मोटिभेसनल भिडियोहरू हेर्न र सुन्न चाहनुहुन्छ भने नेपाली मोटिभेसन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।